शान्ति, प्रगति र समृद्धिका लागि प्रजातन्त्र, मानव अधिकार र विधिको शासन भन्ने मूल नाराका साथ 21 डिसेम्बर 1956 मा स्थापना भएको नेपाल बार एसोसिएसनले करिब 7 दशकको यात्रा तय गर्दै गर्दा कानुन व्यवसायीहरूको अग्रणी र नेतृत्वदायी संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ। स्थापना कालदेखि नै नेपाल बार एसोसिएसनले लोकतन्त्र, मानवाधिकार, विधिको शासन, स्वतन्त्र न्यायपालिका तथा कानुन व्यवसायीहरूको पेसागत हकहित र मर्यादाको लागि अनवरत रूपमा क्रियाशील रहँदै आएको छ। समानता, सामाजिक न्याय एवं लोक कल्याणकारी राज्यका आदर्श र मूल्य मान्यताको प्रवर्धन गर्न नेपाल बार एसोसिएसन सदैव दृढ, समर्पित र प्रतिबद्ध रहेको मैले पाएको छु। न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको प्रत्याभूति र त्यसको समुचित अभ्यासको विषयमा सर्वोपरि, सर्वकालीन र महत्त्वपूर्ण रहन्छ। त्यसबाट नै कानुन व्यवसायको स्वतन्त्रता, व्यावसायिक स्वायत्तता तथा पेसागत हकहित संरक्षण हुन सक्दछ भन्ने पनि मलाई लाग्दछ। नेपालको संविधानले प्रत्याभूत गरेको स्वतन्त्र, निष्पक्ष तथा सक्षम न्यायपालिकाको मूल्य मान्यता र आदर्शप्रति सबैले उचित सम्मान र सोही अनुरूपको व्यवहारबाट नै त्यसले मूर्त रूप प्राप्त गर्न सक्दछ। इतिहासका कठिन र प्रतिकूल परिस्थितिहरूमा समेत न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको लागि नेपाल बार एसोसिएसनले खेल्दै आएको भूमिका र योगदानको म यस अवसरमा हार्दिक स्मरण र सराहना समेत गर्न चाहन्छु। नेपालको संविधानले न्यायपालिकालाई नागरिकका हक अधिकारको संरक्षण तथा संहितामा आधारित लोकतान्त्रिक शासन पद्धति एवं विधिको शासनलाई व्यवहारमा रूपान्तरण गर्ने गहन जिम्मेवारी सुम्पेको छ। स्वतन्त्र न्यायपालिकाको मान्यतालाई अक्षुण्ण राख्दै संविधानले परिकल्पना गरेको न्यायपालिकाको भूमिका र जिम्मेवारीको सक्षमतापूर्वक निर्वहन र संविधानको कार्यान्वयनमा न्यायपालिकाले आफ्ना समग्र प्रयासहरू केन्द्रित गर्दै आएको छ। यस कार्यमा नेपाल बार एसोसिएसन तथा कानुन व्यवसायीहरूको भूमिका समेत त्यत्तिकै अहम र अपरिहार्य रहन्छ। त्यस प्रकारको भूमिका र जिम्मेवारीको विषयमा सम्मेलनमा गहन छलफल र विमर्श हुने नै छ। वास्तवमा विधिको शासन, सुशासन, संविधानवाद तथा स्वतन्त्र न्यायपालिका एक अर्काका परिपूरक र अन्तर्सम्बन्धित अवधारणा वा मान्यताहरू हुन्। विधिको शासनको अभावमा लोकतन्त्र सुदृढ हुन सक्दैन। विधिको शासन समानता र न्यायको आत्मा पनि हो। साथै यो सुशासन र समृद्धिको आधारभूत पूर्व शर्त पनि हो। त्यसकारण अहिले विधिको शासन मुलुकको शासकीय अवस्था तथा विभिन्न क्षेत्रको स्तर मापन गर्ने अन्तर सम्बन्धी मापदण्ड या सूचकको रूपमा स्थापित हुँदै आएको छ। सन् 2023 मा जारी रुल अफ ल इन्डेक्सले विश्वका 142वटा मुलुकहरूमा विधिको शासन सम्बन्धी विभिन्न 8वटा सूचकहरूको आधारमा गरेको मूल्याङ्कनबाट नेपाल विश्वको 71औँ र दक्षिण एसियामा 6वटा मुलुकमध्ये पहिलो स्थानमा देखाएको छ। यसको थप स्तरोन्नतिका लागि आगामी दिनमा सम्बद्ध सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने आवश्यकता समेत म देख्दछु। न्यायमा सहज पहुँच कानुनको शासनलाई प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यम हो। न्यायमा पहुँचको अवस्थाले न्यायपालिका तथा समग्र न्याय प्रणालीको प्रतिको दृष्टिकोण निर्माण गर्दछ। विधिको शासनको प्रवर्धन एवं न्यायमा पहुँच अभिवृद्धिका लागि बार एसोसिएसन तथा कानुन व्यवसायको महत्त्वपूर्ण भूमिका रहन्छ। संविधान तथा कानुन प्रदत्त अधिकार र त्यसको उल्लङ्घनमा प्राप्त हुने उपचार एवं सोको प्रक्रिया बारेमा जानकारीको सम्प्रेषण, मुद्दाको पक्षको प्रतिनिधित्व, वैतनिक कानुन व्यवसाय तथा निःशुल्क कानुनी सेवा प्रोबोनो लगायतको भूमिका मार्फत विधिको शासन र न्यायको पहुँचमा महत्त्वपूर्ण योगदान पुग्ने मेरो विश्वास रहेको छ। संविधान र आम नागरिकको न्यायपालिकाप्रति अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन नै हो। सुशासन, जवाबदेहिता, उत्तरदायित्व लगायतका मूल्य मान्यताको प्रवर्धन गर्दै त्यसलाई अनुभूतिको तहमा पुर्याउने कार्य पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। विशेष गरी आम नागरिकहरू विश्वस्त हुन सक्ने वातावरण निर्माण एवं ठोस र नतिजामूलक कार्य समाधान अहिलेको प्रमुख आवश्यकता नै हो।
न्यायपालिकाप्रतिका आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि हामी सबैका प्रयासहरू त्यसतर्फ मुखरित हुनुपर्दछ। मैले यसभन्दा अगाडि पनि भन्दै आएको छु कि अदालत र बार एसोसिएसन तथा न्यायाधीश र कानुन व्यवसायीहरूको भूमिका केही फरक रहे पनि सबैको लक्ष्य वा गन्तव्य एउटै हो, त्यो हो न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति। स्वतन्त्र, निष्पक्ष, सक्षम र जनास्थामा आधारित न्यायपालिका बिनाको कानुन व्यवसाय तथा सबल व्यावसायिक र सुदृढ कानुन व्यवसाय बिनाको न्यायपालिकाको परिकल्पना गर्न सकिँदैन। यस प्रकारको अन्तर्सम्बन्ध र परिपूरकतामा आधारित भूमिकालाई आत्मसात गर्दै यसलाई थप सुदृढ बनाउँदै लैजानु पर्दछ। आपसी सम्बन्ध र सहकार्यको वातावरण जति बलियो र फराकिलो बनाउन सक्छौँ, न्यायपालिकाको श्रीवृद्धिमा त्यति नै योगदान पुग्ने मेरो विश्वास रहेको छ। न्यायपालिकाप्रति आस्था र विश्वासलाई उच्चो नबनाएसम्म हामी कोही पनि विश्वासिलो बन्न सक्दैनौँ। न्यायिक सुधारको प्रक्रियालाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन न्यायपालिकाले 2061 सालदेखि रणनीतिक योजनाको निर्माण र कार्यान्वयन गर्दै आएको छ। योजनाबद्ध सुधारको प्रक्रियालाई निरन्तरता दिँदै आगामी श्रावणदेखि लागू हुने गरी पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा भइरहेको छ। म यस विशेष अवसरमा न्यायपालिकाको आगामी योजनामा समावेश हुनुपर्ने विषयवस्तुका सम्बन्धमा महत्त्वपूर्ण राय सुझाव दिन र योजना कार्यान्वयनमा आवश्यक सहयोग र सहकार्यका लागि नेपाल बार एसोसिएसन लगायत सम्बद्ध सबैमा हार्दिक आग्रह समेत गर्न चाहन्छु। अन्तमा यस 16औं राष्ट्रिय सम्मेलनको समुद्घाटन समारोहमा उपस्थित भई शुभकामना मन्तव्य राख्ने महत्त्वपूर्ण अवसरको लागि आयोजक नेपाल बार एसोसिएसनप्रति पुनः धन्यवाद व्यक्त गरी सम्मेलनको सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद।